लास्ट एपिसोड 5 मा हामीले सैतामाले आफ्नो अपोनेन्टलाई हराएको र मोन्स्टरहरूले सहरमा तबाही मचाइरहेको देखेका थियौँ। अब वान पन्च म्यानको सिजन 2 को एपिसोड 6 को स्टार्टमा हामी सुर्यु भर्सेस लाइटनिङ म्याक्सको म्याच सुरु हुन लागेको देख्छौँ र यहाँ लाइटनिङ म्याक्सले के सुर्यु साँच्चै मभन्दा धेरै पावरफुल छ होला र सोच्दै हुन्छ र पछि नै मैले ऊभन्दा धेरै ठुल्ठुला मोन्स्टरलाई हराएको छु सोच्छ। अब लाइटनिङ म्याक्स यहाँ अति कन्फिडेन्ट भएर सुर्युलाई अट्याक गर्न जान्छ, तर सुर्युले एक किकमै म्याक्सलाई त्यहीँ ढलाइदिन्छ। सबै यो देखेर दङ्ग पर्छन् भने जेनोस नि छक्क पर्दै एउटा नर्मल मान्छेले क्लास ए हिरोलाई हराइदियो, सो साँच्चीकै नै दुनियाँमा कयौँ यस्ता मान्छे छन् जो हिरोजहरू भन्दा नि स्ट्रङ्गर छन्, तर उनीहरूको बारेमा कसैले थाहा छैन, जस्तै कि मास्टर सैतामा सोच्छ। र यही बेला जेनोसको फोन आउँछ र उसले हिरोज एसोसिएसनबाट आएको केही मेसेज पनि देख्छ। यसपछि अब क्लास ए हिरो स्नेकको म्याच आउँछ, जुन म्याचलाई स्नेकले जितिहाल्छ। यही बेला यता टुर्नामेन्टको टिभी कन्ट्रोल रुममा एउटा मान्छे आएर स्टेडियम बाहिर कयौँ मोन्स्टर आइसकेका छन्, सो हामीले यो स्टेडियम चाँडै खाली गर्नुपर्छ भन्छ। तर यही बेला बाकुजान त्यहाँ आउँछ र त्यस्तो केही गर्नु पर्दैन, किनकि यो ठाउँमा हामी स्ट्रङ्गर मान्छे छौँ, सो जनताको लागि सबैभन्दा सुरक्षित ठाउँ यो हो, तर पनि मोन्स्टरभित्र आयो भने म एक एकलाई खतम गरिदिनेछु भन्छ। जेनोसले मोन्स्टर आएको कुरा थाहा पाएर सैतामालाई बताउने सोच्छ, तर पछि होइन, यो मोन्स्टरहरूलाई म आफै खतम गरिदिन्छु र मास्टर यहाँ आफ्नो फाइट गर्नुहुन्छ सोच्छ र अब यही सोचेर जेनोस बाहिर आउँछ र एक एक गर्दै सबै मोन्स्टरलाई मार्न थाल्छ। अब यता एरिनाभित्र लगातार म्याचेसहरू भइरहन्छन् र जित्ने कन्टेस्टेन्टहरू अर्को राउन्डमा पुग्दै हुन्छन्। अब यस्तै गर्दै यहाँ सौरफेसको पनि म्याच सुरु हुन्छ। हामी देख्छौँ कि यहाँ दुईजना अपोनेन्ट नै मनमा नै कुरा सोचेर डराउँदै हुन्छन्। सौरफेसले उसको शरीर त कति ठुलो छ, ऊ त्यस्तै स्ट्रङ होला सोच्छ भने अर्कोले यो मान्छेको फेस पनि कति डरलाग्दो छ, ऊ त्यस्तै डेन्जरस होला सोच्छ। तर अन्त्यमा सौरफेसले यो म्याच जित्छ र पछि जाकु चेनलाई उठ्न नि मद्दत गर्छ। अब जेनोसलाई यहाँ हेडक्वार्टरबाट अर्डर दिएर एउटा मोन्स्टरलाई मार्न पठाइन्छ, जहाँ जाँदा जेनोसले कयौँ घायल हिरोजहरूलाई देख्छ र त्यही एउटा हिरोबाट यो मोन्स्टर अति फास्ट छ र पछाडिबाट आएर हमला गर्छ, सो यसबाट सतर्क रहनु भन्ने कुरा थाहा पाउँछ। यही बेला कक्रोच मोन्स्टर पछाडिबाट आउँछ र जेनोसलाई आफूसँग लड्न भन्छ। यता सौरफेसले सैतामालाई तिमीलाई कस्तो लाग्यो त मेरो म्याच भनी सोध्छ, जसको जवाफमा सैतामाले तिम्रो म्याच भइसक्यो र तिम्रो म्याचको समयमा त म त बाथरुम गएको थिएँ, सो मैले तिम्रो म्याच देख्न पाएन नि भन्छ। अब नेक्स्ट म्याच सैतामा भर्सेस बाकुजान हुन्छ, जुन थाहा पाएर सौरफेसले सैतामालाई केही सम्झाउन थाल्छ, तर सैतामाको ध्यान त आफ्नो बेल्ट नै बान्नमा हुन्छ। रिङभित्र पनि बाकुजानले आफू कति स्ट्रङ छु भन्दै सैतामाको टुक्रा टुक्रा गरिदिन्छु भन्दै हुन्छ, तर यो बेला पनि सैतामाले आफ्नो बेल्ट बान्नमै बिजी हुन्छ। यहाँ अब कमेन्टेटरले बाकुजान यति स्ट्रङ छ कि उसको टिम साइडमै स्ट्रेचर र फर्स्ट एड लिएर बसेका छन् ताकि बाकुजानको अपोनेन्ट ढल्ने बित्तिकै उसलाई हस्पिटल लगेर उपचार गरेर बचाउन सकिन्छ भनेर भन्छन्। तर यहाँ अब बाकुजान अगाडि आएर सैतामाको टाउकोमा हात राख्छ। अब आफ्नो विक खस्छ सोचेर सैतामालाई रिस उठ्छ र उसले सिम्पल एक पञ्च हानेर बाकुजेनलाई रिङ बाहिर फ्याँकिदिन्छ। यो देखेर सबैजना सक हुन्छन् र कसैलाई यो केटा यति स्ट्रङ छ भन्ने लागेकै हुँदैन, तर सैतामाले त केवल आफ्नो विक बचाउन उसलाई पञ्च हानेको हुन्छ। यो सबै कुरा सुर्युले हेर्दै हुन्छ र म नि अब अपोनेन्टलाई त्यसरी नै हराउँछु भन्छ। यता अब हिरो एसोसिएसनका मान्छेले पाइनेपल र मोहिकनसँग आएर डाइरेक्टरको छोराको बारेमा सोध्छन्, तर उनीहरूलाई त्यो बच्चाको बारेमा केही पनि थाहा हुँदैन। अब यो कुरा हेडक्वार्टरमा रिपोर्ट गरिन्छ। अब यो सुनेर एउटा वर्करले त्यो डाइरेक्टरको हिरो एसोसिएसनमा 70% फन्डिङ छ, सो यदि उहाँको विश्वास हामी माथिबाट हट्यो भने निकै समस्या हुनेछ भन्दै हुन्छन्। एउटा मान्छेले त्यसो भए हामीले सबै हिरोजलाई यो बच्चालाई खोज्न पठाउनुपर्छ होला भन्छ। त्यो फिमेल वर्करले त्यसो गरे सहरमा इन्टर गरेका मोन्स्टरले सबै डिस्ट्रोय गर्नेछन्, हामी यस्तो नि गर्न सक्दैनौँ भन्छ। अब यो कक्रोच मोन्स्टर साँच्चीकै निकै फास्ट हुन्छ, जसले गर्दा जेनोसले उसको मुभमेन्ट ट्रेस गर्न सकिरहेको हुँदैन र यही चक्करमा कुटाइ खाइरहेको हुन्छ। तर अब यस्तो सिचुएसन आइसकेपछि जेनोसले अहिलेसम्म बचाएर राखेको आफ्नो अट्याकको बारेमा सोच्छ र कक्रोच मोन्स्टर आफ्नो ठ्याक्क पछाडि आएको बेला जेनोसले आफ्नो पैतालाबाट एउटा स्ट्रङ ग्लु निकालिदिन्छ, जसबाट कक्रोच जमिनमै चप्किन्छ र जेनोसले यहाँ अब उतिर फर्केर उसलाई ब्लास्ट गरेर त्यहीँ मारिदिन्छ। अब फेरि मोन्स्टरहरू सकिए सोचेर जेनोस एरिनातिर म्याच हेर्न फर्किन थाल्छ, तर यही बेला उसले कोही आफूतिर आइरहेको फिल गर्छ। सो अब जेनोस पछाडि फर्केर हेर्न थाल्छ, तर अचानक आएको एउटा अट्याकले गर्दा ऊ त्यहीँ लडेर बिहोस हुन्छ। अब सिन फुबुकीतिर सिफ्ट हुन्छ, जो सुपर यास नाम गरेको फिमेल मोन्स्टरसँग लड्दै हुन्छ। यहाँ सुपर यासले फुबुकीको सबै मेम्बरलाई आफ्नो वशमा गरेर फुबुकीलाई नै कुट्न पठाइदिन्छ, तर फुबुकीले जे सिचुएसन भए पनि आफ्ना मेम्बरलाई हान्न चाहन्थे नि, सो उसले केवल उनीहरूलाई रोक्नमा ध्यान दिँदै थिए। अब यो मौकाको फाइदा उठाएर सुपर यासले फुबुकीमाथि चाबुकले कयौँ पटक अट्याक गर्छ र तिम्रो दिदी क्लासियस हिरो टोर्नाडो होइन, सो ठिक छ, अब म तिमीलाई चारा बनाएर उसलाई मसँग लड्न बोलाउँछु भन्छ। तर यो सुन्ने बित्तिकै फुबुकीलाई निकै रिस उठ्छ र यहाँ यी दुइटैको फेरि लडाइँ हुन थाल्छ। फुबुकीको will power strong भए पनि ऊ सुपर यासको अगाडि कमजोर हुँदै थिए, तर यही बेला फुबुकीले चिन्ता नगर, तिमीलाई अब मेरो दिदीको वेट गर्नु पर्दैन भन्छ र यही बेला सुपर यासको पछाडि एउटा ब्लास्ट हुन्छ। यो देखेर सुपर यासले नि यो जे भए पनि अति रिसमा छ र अति स्ट्रङ छ भन्ने कुरा महसुस गर्दै हुन्छ। फुबुकीले यो टोर्नाडो हो भन्छ र सुपर यासले फुबुकीलाई जुन चोट दिएकी छि त्यो चोट टोर्नाडोले पनि महसुस गरेर ऊ अति रिसाएकी छि। सुपर यासको पछाडि लगातार ब्लास्ट हुँदै।
हुन्छ, जुन सुनेर ऊ डराउन थाल्छ। यही बेला सुपर यासको अर्को एउटा मोन्स्टर साथीको टुक्रा उसको खुट्टा नजिक आउँछ र यो मोन्स्टरले ऊ निकै नै स्ट्रङ छ भन्दै हुन्छ। सुपर यासले अब आकाशमा टेरिबल टोर्नाडोलाई देख्छ। यहाँ फुबुकीले आफ्नो दिदीलाई म यसलाई सम्हाल्छु भन्छ, तर टोर्नाडोले उसलाई चुप लागेर घर जान भन्छ। अब सुपर यासले फुबुकीको टिम मेम्बर जो उसको वशमा छन् उनीहरूलाई टोर्नाडोलाई अट्याक गर्न पठाउँछ र आफू यहाँबाट भाग्न थाल्छ। फुबुकीले मेरा मान्छेको केही गल्ती छैन, सो उनीहरूलाई नहान भन्छ, तर यति बेलैसम्म ढिलो भइसकेको थियो। सो टोर्नाडोले सबैलाई उठाएर वालमा फ्याँकिदिइसकेका हुन्छ। अब यति बेलासम्म सुपर एस त्यहाँबाट भागिसकेका हुन्छ। अब टोर्नाडोले फुबुकीलाई यिनीहरूसँग टिम बनाएर तिमी स्ट्रङ होइन कि बल्कि झन कमजोर हुँदै गएकी छौ भन्छ र म अब असली मोन्स्टरलाई मार्न जाँदैछु भनेर त्यहाँबाट जान्छ। अब एरिनामा नेक्स्ट म्याच स्नेक र सुर्यु बीच हुन थाल्छ र यहाँ स्नेक निकै डराइरहेको हुन्छ। स्नेकले एउटा मोन्स्टरलाई मारेर आफूलाई स्ट्रङ सोच्न थालेको हुन्छ र हिरो एसोसिएसन जोइन गरेको हुन्छ, तर त्यहाँ आएर बल्ल उसले असली र पावरफुल मोन्स्टर र त्योभन्दा पावरफुल हिरोजहरूलाई देखेको हुन्छ। यहाँ अब स्नेकले अट्याक गर्दा सुर्युले आफूले केही नगरिकन उसलाई हेर्दै मात्र हुन्छ। स्नेकले यो देखेर यो किन आफूलाई डिफेन्ड मात्र गर्दैछ सोच्छ। सुर्युले म त तिम्रो मुभ्स हेर्दै थिएँ, म तिमीलाई भर्खरै हराउन सक्छु, तिमी हिरो भए पनि तिमी जस्तो कमजोर हिरोको कुनै काम छैन भन्छ, जुन सुनेर स्नेकलाई रिस पनि उठ्छ। अब मोन्स्टरहरू चाहिँ जताततै जाँदै हुन्छन्। एउटा मोन्स्टर त जेलमा पुरी पुरी प्रिजनरलाई मार्न भनेर जान्छ, तर त्यहाँ भएको अरू कैदीले पुरी पुरी प्रिजनर त पहिले जेल तोडेर गइसक्यो भनेर बताउँछन्। यता सैतामा चाहिँ वासरुममा बसिरहेको हुन्छ भने गारो अब यता वाचडग मेनको अगाडि आउँछ र उसलाई आफ्नो नेक्स्ट शिकार बनाउने सोच्छ। यता अब स्नेकले सुरुलाई अट्याक गर्न आउँदा सुरुले उसलाई एक अट्याकमै ढलाइदिन्छ र सैतामाले कमेन्ट्रीको आवाज सुनेर सायद बाहिर केही एक्साइटिङ भइरहेको छ जस्तो छ भन्छ। अब हामी ओरोची नाम गरेको एउटा अति ठुलो मोन्स्टरलाई देख्छौँ, जो मोन्स्टर एसोसिएसनको लिडर हुन्छ र उसलाई मोन्स्टर किङ पनि भन्ने गरिन्छ। अब ओरोचीले ग्योरो गोरो मोन्स्टरसँग मोन्स्टर एसोसिएसनको रिपोर्ट माग्छ। ग्योरो ग्योरोले हाम्रो मोन्स्टरले दुनियाँमा आतंक मचाइरहेका छन् र हिरो एसोसिएसनको हालत खराब गरिदिँदैछन् भन्छ। अब ओरोचीले एउटा मोन्स्टरको बारेमा सोध्छ, जसको जवाफमा ग्योरो ग्योरोले ऊ बाटोमै छ र ऊ अब एरिनामा पुग्नै लागेको छ भन्छ। हामी देख्छौँ कि जेनोसलाई बिहोस गरिदिएको यही मोन्स्टर हुन्छ अनि मेटल नाइट र डाइरेक्टरको छोरा नि यही मोन्स्टरको कब्जामा छन् र यही सिन देखाउँदै एपिसोड 6 यहाँ इन्ड हुन्छ। अब वान पन्च म्यानको सेकेन्ड सिजनको एपिसोड 7को स्टार्टमा ग्योरो ग्योरो मोन्स्टरले मोन्स्टर एसोसिएसनको बोस ओरोचीलाई रिपोर्ट गरिदिँदै हामीले पठाएका मोन्स्टरले गर्दा हिरो एसोसिएसन खस्किँदैछन् र झन् हाम्रो अझै पावरफुल मोन्स्टर त फाइटको मैदानमा उत्रेकै छैनन्, सो हाम्रो जित यहाँ पक्का छ भन्छ। अब यसपछि सिन सिफ्ट भएर टुर्नामेन्टमा जान्छ र हामी देख्छौँ कि अब नेक्स्ट म्याच सैतामा यानि चाराङको भर्सेस सोरफेसको बिचमा हुनेछ। सोरफेसले अब सैतामालाई अब म तिमीलाई असली मार्सल आर्टिस्ट के हुन्छ भनेर देखाउँछु है त भन्छ, तर यहाँ सैतामाले फेरि एक पन्चमै उसलाई रिङ बाहिर फ्याँकिदिन्छ। अब फाइनलमा जान केवल 4 जना कन्टेस्टेन्ट मात्र बाँकी हुन्छन् र अब हामी सैतामाको नेक्स्ट म्याच चोसे नाम गर्ने अति नराम्रो मान्छेसँग छ भन्ने कुरा थाहा पाउँछौँ। यता अब गारौ चाहिँ आफ्नो नेक्स्ट टार्गेट वाचडग मेन भएको ठाउँमा आइपुग्छ र गारौले यो हिरो कुनै कमजोर हिरो होला सोच्छ, तर यहाँ गारौले केही गर्नु अघि नै मोन्स्टर एसोसिएसनको मोन्स्टरहरू त्यहाँ आउँछन्। यो मोन्स्टरहरूको अट्याक बारेमा हिरो एसोसिएसन हेडक्वार्टरमा रिपोर्ट गरिन्छ। डग मेन जो चाहिँ क्लासियास हिरो चाइल्ड एम्पेररको एउटा रोबोट हुन्छ, ऊ चाहिँ आइसाइट नाम गरेको मोन्स्टरसँग लड्दै हुन्छ। यता यो समयलाई युटिलाइज गरेर चाइल्ड एम्पेररले आइसाइट मोन्स्टरको एन्टिडोट कसरी बनाउने कुरामा रिसर्च गर्दै हुन्छ। अब फाइटकै क्रममा आइसाइटले एउटा ब्लास्ट गरेर आफूलाई डिस्ट्रोय गर्छ, तर मर्नुको सट्टा ऊ यहाँ आफ्नो नयाँ रूप लिएर आउँछ। अब अर्को ठाउँमा क्लासियास र्याङ्क 9 हिरो पनि मोन्स्टरसँग लड्दै हुन्छ। आमे मार्क्सको कन्सर्ट एउटा मोन्स्टरले डिस्टर्ब गरिदिएको भएर ऊ यहाँ अति रिसाएर मोन्स्टरहरूसँग लड्दै हुन्छ। यसपछि चाइल्ड एम्पेररलाई पनि आइसाइट मोन्स्टरले फेला पार्छ। यहाँ चाइल्ड एम्पेररले एन्टिडोट पाउन सफल भए पनि अब उसँग भाग्ने कुनै अप्सन बाँकी हुँदैन। अब यहाँ मोन्स्टरले उसलाई हमला गर्न लाउँछ, तर योभन्दा अगाडि नै त्यहाँ पिगगड नाम भएको क्लास यास र्याङ्क 10 हिरो आइपुग्छ र यहाँ आइसाइट मोन्स्टरले अट्याक गर्न लाउँदा पिगगडले उल्टै उसलाई खाइदिन्छ, जुन देखेर चाइल्ड एम्पेरर नै एकछिन दङ्ग पर्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र सिन अब फाइटिङ एरिनामा आउँछ, जहाँ चोसेले सैतामालाई तिमीले एक पन्चले सबैलाई हराए जस्तै म मान्छेहरूलाई तडपाई तडपाई हराउन मन पराउँछु र म तिमीसँग नै त्यस्तै गर्नेछु भन्दै हुन्छ। तर यही भन्दै गर्दा नै सैतामाले उसलाई एक पन्च हानेर हावामा उडाइदिन्छ। अब यहाँ सिटिआईमा चाहिँ एउटा 100 आइज नाम गरेको ठुलो मोन्स्टर आइपुग्छ, जसलाई हराउन class A rank 8 hero Death Gatling अरू हिरोसँग त्यहाँ आइपुग्छ र यही बेला class S rank 13 hero Flashy Flash पनि आइपुग्छ र सबैलाई यो म सम्हाल्छु भनेर मोन्स्टरसँग लड्न जान्छ। फ्ल्यासी फ्ल्यासले मोन्स्टरको सबै आँखामा काटानाले हमला गर्छ, तर यसले गर्दा मोन्स्टर झन रिसाउँछ, जसलाई देखेर अरू हिरोज त्यहाँबाट भाग्न थाल्छन् भने फ्ल्यासी फ्ल्यासले आफ्नो फुल पावर युज गरेर उसँग लड्न थाल्छ। तर यही बेला उसले मोन्स्टर त आकाशमा उड्न लागेको देख्छ र यही बेला साइडमा टेरिबल टोर्नाडोलाई देख्छ, जसले यहाँ आएर मोन्स्टरलाई पिच्काएर मारिदिन्छ।
अब सिन फेरि ग्योरो ग्योरोमा सिफ्ट हुन्छ, जसले यही फाइटलाई स्क्रिनमा हेर्दै मलाई थाहा थियो क्लास एस हिरोजहरू नै हाम्रो बाटोको रुकावट हुनेछन् भन्छ। जुन सुनेर ओरोचीले तिमी चिन्ता नगर, हामी जति चाहन्छौ त्यति धेरै मोन्स्टर बनाउन सक्छौ भन्छ। अर्कोतिर एटोमिक समुराईले काटानाको चारजना स्पेसलिस्ट मास्टरहरूलाई बोलाएर हामी मिलेर गारौलाई मार्नुपर्छ, किनकि सिल्भर फ्याङ र उसको दाई मिलेर गारौलाई खोजिरहे पनि उनी बुढाहरूले गारौलाई हराउन जति इनर्जी पक्कै छैन। सो उनीहरू गारौसँग पुग्नु अघि हामी गएर उसलाई खतम गरिदिनु नै बेस्ट हुन्छ भन्छ। यहाँ बसिरहेका तीनजना मास्टरले एटोमिक समुराईको साथ दिने एग्री गर्छन्, तर चौथो मास्टर हारिगिरीले चाहिँ अलि अर्कै बिहेभ गर्दै हुन्छ र आफूसँग ल्याएको केही कुरा झिक्छ र हामी त्यसमा जिउँदो सेल्सहरू देख्छौँ। अब हारिगिरीले यहाँ मोन्स्टरहरूले मिलेर आफ्नो एसोसिएसन बनाइसकेका छन् भन्छ र खासमा मोन्स्टरले उसलाई नै तिमीलाई हामी धेरै पावरफुल बनाइदिन्छौँ भनेर अफर दिएका हुन्छन् र उसले यो अफर एक्सेप्ट गरेका हुन्छ। यो सुनेर एटोमिक समुराईलाई यहाँ निकै दुःख लाग्छ र मोन्स्टरमा बदलिसकेका त्यो मास्टरलाई एक अट्याकमै एटोमिक समुराईले कयौँ टुक्रा गरेर मारिदिन्छ। अब एटोमिक समुराई बाहिर आउँछ, जहाँ उसका तीनजना स्टुडेन्ट उसलाई वेट गरिरहेका हुन्छन्। अब एटोमिक समुराईले बाहिर आएर उनीहरूलाई अब हाम्रो नयाँ टार्गेट मोन्स्टर एसोसिएसन हो भनी बताउँछ। अब सिन फेरि टुर्नामेन्टमा जान्छ, जहाँ अब फाइनल राउन्डमा सैतामाको म्याच सुर्युसँग हुन थालेको हुन्छ। सुर्युले सैतामासँग अलि इगोइस्टिक पारामा कुरा गर्छ र एउटा अति पावरफुल किक सैतामाको फेस अगाडि ल्याएर रोक्छ। यसले गर्दा उड्न लागेको सैतामाको विग सैतामाले छोपेर बचाउँछ। सैतामाले म सुर्युको मुभ्स हेर्न चाहन्छु, तर हावाले गर्दा सायद उसले केही गर्न सकिरहेको छैन होला सोच्छ। सुर्युले यहाँ यस्तै खाले अट्याक गरिरहन्छ, जसले गर्दा त्यहाँ हावा लगातार चलिरहन्छ र उसले आफ्नो अट्याकलाई सैतामाकै फेसको अगाडि ल्याएर रोकिरहेको थियो। सुर्युले अब सैतामालाई मलाई थाहा छ तिमी यहाँ यो टुर्नामेन्ट जित्न या पैसाको लागि आएका होइनौ, तिमी त केवल यहाँ मजा गर्न आएका हौ। मलाई मैले जित्छु भन्ने पक्का थाहा छ, तर पनि मलाई तिमी जस्तोसँग लड्न मजा आउँछ, किनकि मलाई स्ट्रङ बन्न निकै मनपर्छ भन्छ। सैतामाले यहाँ म मार्शल आर्ट सिक्न आएको, तर सुरुबाटै मलाई यहाँ आउनु टाइम वेस्ट जस्तो लागिरहेको थियो, तर तिमीले गर्दा म अलि खुसी छु भन्छ। सिर्युले ठिक छ, त्यसो भए तिमीले मसँगबाट मार्शल आर्टको मुभ सिक अनि मसँग लड्ने कोसिस गर है त, यसले गर्दा मेरो पनि इन्टरटेनमेन्ट हुनेछ भन्छ। अब यी दुईटाको फाइट सुरु हुन्छ, जसमा सुर्युले सैतामामाथि लगातार अट्याक गरिरहन्छ, तर सैतामाले यहाँ केवल आफ्नो विग बचाउन अट्याकबाट बचिरहेको हुन्छ। अब सुर्युले सैतामालाई यस्तो अट्याक गर्छ जसले गर्दा सैतामा रिङमा धस्छ। सबैलाई यहाँ सैतामा हार्यो र अब ऊ उठ्न सक्दैन जस्तो लाग्छ, तर सैतामा त्यहाँबाट बाहिर आउँछ। सौरफेस यो देखेर अलि दङ्ग पर्छ, तर सायद सैतामाले यस्तै हिम्मत देखायो भने जित्न नि सक्छ भन्छ। तर लाइटनिङ म्याक्सले त्यहाँ हेर्दै नाइ त्यहाँ हेर, सिरुले सैतामालाई निकै स्लोली अट्याक गर्दैछ, यो उसको फुल पावर नै होइन भन्छ। सुरुले यहाँ अब फाइट गर्ने क्रममा सैतामालाई फाइट गर्न आउँछ र ऊभित्र एउटा असली फाइटर छ भन्ने कुरा पत्ता लगाउँछ र तिमी दिनमा के गर्छौ भनी सोध्छ, जसमा सैतामाले म दिनभर घुम्छु, मोन्स्टरलाई मार्छु, गेम खेल्छु र अरू कयौँ कुराहरू गर्छु भन्छ। अब यो सुनेर सुर्युले अरे मोन्स्टरलाई मार्छु गरे, तर मोन्स्टरलाई मार्ने काम त हिरोको हो होइन र भन्छ। र सैतामा त यो कम्पिटिसनमा चाराङ्को बनेर गएको छ र चाराङ्को त हिरो होइन, सो सैतामाले आफू हिरो हो भनेर बताउन सक्दैन थियो। सो यहाँ अब सैतामाले त्यही भएर झुट बोल्दै म हिरो बन्न चाहन्छु, सो त्यही भएर म प्र्याक्टिस गर्दैछु भन्छ। सुर्युले यो सुनेर फेरि अर्को मान्छे हिरो बन्न चाहन्छ गरे, तर हिरो बनेर के हासिल हुन्छ? यहाँ आएका हिरोजहरूलाई हेर त कति कमजोर छन् तिनीहरू, उनीहरूले न्यायको नाममा मान्छेलाई बचाउने नाटक मात्र गर्छन् तर अन्तिममा केही गर्न सक्दैनन्, सो हिरो बन्नुमा केही मजा छैन भन्छ। यहाँ यो सुनेर सैतामालाई रिस उठ्न थाल्छ। सुर्युले तिमी पनि म जस्तै छौ, सो तिमी पनि हिरो नबनिकन फ्रिडमसँग किन घुम्दैनौ ह भन्छ। र यही बेला सुर्युले सैतामाको टाउकोमा जोरदार किक हान्छ, जसबाट सैतामाको विग उछिटेर खस्छ। तर सैतामा आफ्नो ठाउँबाट यति पनि हल्लिँदैन र रिसाउँदै तिमीलाई मजा गर्नु छैन, त्यसो भए मेरो कुरा मान र स्ट्रङ हुन बन्द गरिदेऊ भनेर त्यही रिसमा उसले सुर्युलाई पञ्च हान्छ। तर त्यो पञ्चले सुर्युलाई लाग्नु अघि नै सैतामाले आफूलाई रोकिहाल्छ। तर सैतामाको त्यो पञ्चको पावर यति हुन्छ कि त्यो पञ्चबाट क्रिएट भएका हावाको वेभले नै सूर्यको सबै कपडा चेतिदिन्छ। अब मान्छेहरूले सैतामाले विग लगाएर आएको थियो भनेर थाहा पाउँछन्, तर किनकि कसैले सैतामालाई चिन्दैनन्, सो उनीहरूले अझै उसलाई चराङको नै सोच्दै हुन्छन्। अब जजेसहरूले यो कुरा डिस्कस गर्छन् र अघिल्लो वर्ष भएको इन्सिडेन्टले गर्दा यस्तो एक्स्ट्रा एक्सेसरिजहरू लाउन मनाइ छ, तर चाराङकोले त्यो कानुन तोड्यो, सो ऊ अब टुर्नामेन्टबाट आउट हुन्छ र यसको मतलब हाम्रो विनर सूर्य हो भनेर एनाउन्स गर्छ। सौरफेसले बिचरा चाराङकोले आफ्नो यो दुःख यति समयबाट दुनियाँबाट लुकाउँदै आइरहेको रहेछ भन्छ। स्नेकले यो त क्लास बीको हिरो सैतामा हो भनेर चिनिहाल्छ। यति बेलै सूर्य अचानक सैतामासँग फेरि फाइट गर्न आउँछ र म यहाँ यो फाइट इन नगरिकन मान्ने छैन भन्छ। सूर्यको अट्याक यति पावरफुल हुन्छ कि त्यसले गर्दा आधा रिङ टुटेर हावामा उड्छ र सैतामा त्यसैमा चप्किन्छ, जसमा सूर्य उफ्रेर फेरि अति फास्ट पञ्च जान्छ, जसले गर्दा रिङ फेरि तल आफ्नो ठाउँमा फर्किन्छ। तर सैतामालाई केही पनि हुँदैन। सबै कमेन्टेटरहरूले सूर्यको लागि चियर गर्दै हुन्छन्, किनकि कसैलाई पनि सैतामाले जित्छ भन्ने आश नै हुँदैन। अब सूर्यको अति कडा रिसले बाँकीको आधा रिङ पनि टोटली टुट्छ। सूर्यले अब सैतामालाई के अब तिमीले मार्शल आर्ट्स भनेको के हो बुझ्यौ त भन्छ। सैतामाले आफ्नै पारामा मैले अब बुझेँ, मार्शल आर्टको मुभबाट मान्छे कुल देखिने गर्छ, तर यो कुनै स्पेसल छैन भनिदिन्छ।
सुर्यु यो कुरा सुनेर सक हुन्छ। सैतामाले ठिक छ, अर्को पटक मोन्स्टरहरूलाई मार्न म यो नै तरिका युज गर्छु र म पनि त्यति बेला कुल देखिनेछु होला भन्छ र एक्साइटेड भएर त्यही गोलो चक्करमा घुम्न थाल्छ। सुर्यु अब यो सबै सुनेर अझै रिसाउँदै सैतामालाई अट्याक गर्न आउँछ, तर सैतामा घुमिरहेको बेला सुर्यु सैतामाको हिपसँग ठोकिएर उछिटिन्छ र एउटा भित्तामा घुस्छ। यो देखेर त्यहाँ भएका सबै दङ्ग पर्छन् र यहाँ कमेन्टेटरले यो मुभलाई हिप अट्याक भनेर नाम दिन्छन्। यो मुभले गर्दा सैतामाको पाइन्ट तल झर्छ र सबैले उसको हार्ट सेपको अन्डरवेयर पनि देखिहाल्छन्। यति बेलै टुर्नामेन्टको बडीगार्ड सैतामालाई समाउन आउँछ र यही बेला सैतामाले आफ्नो प्यान्ट सम्हाल्दै त्यहाँबाट भाग्न खोज्छ। यतातिर सुर्यु त्यही वालमा हुँदै गर्दा जीवनमा म पहिलोचोटि हारे सोच्छ र यही सिनसँगै यो एपिसोड पनि यहीँ इन्ड हुन्छ। सो साथीहरू, आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो त? न्यू एपिसोड पनि म चाँडै नै ल्याउनेछु। त्यति बेलासम्मको लागि यो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई साथीहरूसँग पक्कै सेयर गरिदिनु होला। आजको लागि यति नै। Take care and see you soon.